आज परिच्छेद 3 दिसा पिसाबको नर्सिङ केयर। दिसा पिसाब गर्नुको सार्थकता। दिसा पिसाब गर्नु भनेको शरीरको भित्र काम नलाग्ने भएका कुराहरूलाई शरीर बाहिर निकाल्नु हो। काम नलाग्ने भएका कुराहरूमा दिसा र पिसाब, पसिना, कार्बन डाइअक्साइड आदि पर्दछन्। दिसा पिसाब गर्नु भनेको स्वस्थ रहनको लागि आवश्यक मानव शरीरको एउटा प्रक्रिया हो। साथै शरीरबाट बाहिर निस्केको पिसाब र दिसा स्वास्थ्य स्थिति जनाउँदछ। दिसा पिसाबको नर्सिङ केयर आवश्यक परेको कारण अनुसार नर्सिङ केयरको गर्न महत्त्वपूर्ण हुन्छ भनेको छ है। दिसा पिसाब भनेको हाम्रो शरीरमा है काम नलाग्ने भएका कुराहरू चाहिँ के त फोहोरको रूपमा बाहिर निस्किनु भनेको दिसा पिसाब हो। मान्छेहरूलाई दिसा पिसाब गर्दा लाज लाग्छ है, त्यही भएर चाहिँ पिसाबको नर्सिङ केयर गर्दा प्रयोगकर्तालाई भावनालाई बुझेर सहयोग गर्नु महत्त्वपूर्ण हुन्छ भनिसकेपछि है दिसा पिसाब गर्दा चाहिँ एकदमै लजाउने हुन्छन्। लजाउने बेलामा चाहिँ यो भनेको सामान्य हो, केही पनि होइन भनेर चाहिँ हामीले उत्प्रेरणा दिएर उनीहरूको चाहिँ कस्तो भावना छ त्योलाई चाहिँ थोरै बुझिदिएर है लजाएको छ कि छैन त्यो हिसाबले चाहिँ बुझिदिनु पर्छ भनेर भनेको है। अब यता हेर्नु त, दिसा पिसाबको प्रक्रिया बुझाउ रे। पिसाब कसरी बन्छ भने चाहिँ पिसाब मृगौलामा बन्छ र एकपटक पिसाब थैलीमा जम्मा भएपछि मूत्रनलीबाट शरीर बाहिर निकालिन्छ। यसलाई पिसाब गर्नु भनिन्छ। पिसाब थैलीमा हेर्नु त 200 ml देखि 300 ml जति पिसाब जम्मा भएपछि शौचालयमा जान मन भएको कुरा महसुस हुन्छ। यसैलाई पिसाब फेर्न मन लाग्नु भनिन्छ है। पिसाब थैलीमा कति 200 ml देखि 300 ml पिसाब चाहिँ जम्मा भएपछि शौचालय जान मन लाग्छ र त्यसैलाई पिसाब फेर्नु भनिन्छ है। पिसाब कसरी बन्ने भयो त है? पिसाब कहाँ बन्छ? मृगौलामा बन्छ है। पिसाब मृगौलामा बन्छ। पिसाब थैलीमा 200 ml देखि 300 ml जम्मा भएपछि मात्रै पिसाब गर्न मन लाग्छ। अर्को त पिसाब कन्ट्रोल स्नायु भनेको छ, जसमा प्रमस्तिष्क, मस्तिष्क स्टेम र सुषुम्ना हुन्छ भनेको छ, जसमा मृगौलाको काम, मूत्रनलीको काम र पिसाब थैलीको काम, त्यस्तै गरी मूत्रवाहिनी नलीको काम भनेको छ है। अब मृगौलाको काम इम्पोर्टेन्ट छैन त, मृगौलाले के काम गर्छ भने है इम्पोर्टेन्ट हो यो मृगौलाको काम। मृगौलाको काम भनेको यसको काम शरीरलाई अनावश्यक काम नलाग्ने तत्त्वहरू आदि रगतबाट फिल्टर गरी पिसाब बनाउनु हो है। मृगौलाको काम के हो त भन्दा यसको काम शरीरलाई अनावश्यक काम नलाग्ने कुराहरूलाई तत्त्वहरू आदि चाहिँ रगतबाट फिल्टर गर्ने है, रगतबाट फिल्टर गरी पिसाब बनाउने काम भनेको मृगौलाको हो। त्यही भएर पिसाब मृगौलामा बन्छ। अर्को छ मूत्रवाहिनी नलीको काममा चाहिँ मृगौलामा बनेको पिसाबलाई पिसाब थैलीमा पठाउने नली भयो। अर्को मूत्र नलीको काम भनेको चाहिँ पुरुषको लामो हुन्छ, महिलाको छोटो हुन्छ भनेको छ। पुरुषको मूत्र नलीलाई प्रोस्टेट ग्रन्थीले छोपेको हुन्छ, यो त थाहा भएको कुरा हो। अर्को हेर्नु त त्यो प्रोस्टेट र हामीले त्यो पहिले पढेको कुरा हो नि यो है, कुन कुन हर्मोन उत्पादन हुन्छ भनेर। अर्को पिसाब थैलीको काममा पिसाब जम्मा गर्ने झोला लगभग है 500 ml अट्छ, लगभग 200 ml देखि 300 ml जति जम्मा भएपछि पिसाब फेर्न मन लाग्छ। मृगौलाको काम भनेको चाहिँ बुझ्नु होला है, अनावश्यक काम नलाग्ने तत्त्वहरू आदि रगतबाट फिल्टर गरी पिसाब बनाउनु हो। यसमा मृगौलाको काम के हो भन्ने टिप्नु त। ल भयो।
भयो सेन्सी।
ल अर्को हेर्नु त, दिशा कसरी बन्छ भनेको छ। यो कुरा टिप्नु हजुरहरूले, यो एकजनाले पढ्नु त यो दिशा कसरी बन्छ भन्ने कुरा।
मुखबाट खाएको खानेकुरा र पेय पदार्थ भुँडीमा पठाई पाचन प्रक्रिया सुरु हुन्छ। खानेकुरा र पेय पदार्थ सानो आन्द्रामा पठाई र पोषक तत्त्वहरू र पानी सोसिन्छ। सोसेपछि बाँकी रहेको चिज दिसाको रूपमा शरीर बाहिर निस्कन्छ। यसलाई दिसा गर्नु भनिन्छ। आन्द्रामा दिसा जम्मा भएपछि शौचालयमा जान मन लागेको कुरा महसुस हुन्छ। यसलाई दिसा गर्न मन लाग्नु भनिन्छ। समय बित्यो भने दिसा गर्न मन लागेको कुरा हराएर जान्छ। तल पनि पढ्ने सेन्से?
पर्दैन। हेर्नु त, दिशा कसरी निस्किन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। मुखबाट खाएको खानेकुरा पेय पदार्थ पहिला के गर्छ, भुँडीमा पठाउँदाखेरि पाचन प्रक्रिया सुरु हुन्छ है। हाम्रो चाहिँ र्याल गुहार मुखको चाहिँ र्याल हुँदै उसमा घाँटीबाट चाहिँ भुँडीमा पठाइन्छ भनेको छ मुख गुहा हुँदै। जस्तो मुख गुहामा हेर्नु त, मुखमा हालिएको खानेकुरा चपाएपछि र्यालसँग मिसेर पचाउन सजिलो हुन्छ भनेको छ। त्यस्तै गरी अर्को हेर्नु त, अनि त्यसपछि दुईमा के भन्छ भने खाना नली हुन्छ। खाना नलीले चाहिँ खानेकुराहरूलाई पठाउने काम गर्छ। अनि त्यो खानेकुरा पठाएको चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ भुँडीमा हुन्छ। र भुँडीले चाहिँ खाना पठाइसकेपछि त्यहाँनिर चाहिँ एउटा ऊ हुन्छ है, पेरिस्टाल्सिस मांसपेशीको भित्ताले गर्ने नियमित चल्ने प्रक्रियाहरू सुरु हुन्छ। र त्यहाँनिर चाहिँ के त भन्दाखेरि ग्यास्ट्रिक जुस निस्केर खानेकुराहरूलाई चाहिँ पाचन गर्छ। र पाचन गरेपछि चारमा हेर्नु त सानो आन्द्राको काम आउँछ है। सानो आन्द्राले के गर्छ भन्दा पाचन गरी पोषक तत्त्वहरू पानी र पानी सोस्ने कार्य हुन्छ भनेको पोषक तत्त्व र पानी सोस्ने काम गर्दछ है। सानो आन्द्राको काम के हो भन्दाखेरि पोषक तत्त्व र पानी सोस्ने काम गर्दछ। सानो आन्द्राको काम पोषक तत्त्व र पानी सोस्ने काम गर्दछ है। सानो आन्द्राको काम पोषक तत्त्व र पानी सोस्ने काम गर्दछ। त्यस्तै गरी अर्को पाँचमा अब ठुलो आन्द्रामा है, पाचन गरेका कुराहरू दिशा, त्यसरी ascended colon, transverse colon, descending colon र सिग्मोइड कोलन भएर जान्छ र दिशा बन्छ भनेको छ। ठुलो आन्द्राको चाहिँ सोसिसकेपछि चाहिँ अब त्यो जुन पाचन गरेको दिशाको रूपमा आउने कुराहरू चाहिँ त्यो आफ्नो चाहिँ स्टेप हुँदै तलसम्म मलद्वारसम्म आउँछ भनेको है। र मलद्वारमा आइसकेपछि दिशालाई शरीर बाहिर निकाल्ने काम गर्छ। अरू जुन हामीले खानेकुराहरू जुन हाम्रो शरीरलाई आवश्यक छ त्यो त वहीँ शरीरभित्रै पसिहाल्यो र जुन आवश्यक छैन र पाचनको रूपमा आएको छ त्यो भनेको दिशाको रूपमा बाहिर निस्किने भयो। अब हेर्नु त, जस्तो पाचन प्रणाली अथवा पाचन प्रणालीमा भाग लिने अङ्गहरू अथवा चाहिँ दिशा बनाउने कार्यसँग सम्बन्धित अङ्गहरूमा के पर्छ भन्यो भने एकमा मुख गुहा, फेरि दुईमा मलद्वार भन्न चाहिँ मिल्दैन है। यो चाहिँ सिरियली वाइज नै हुनुपर्छ। एक यस्तै हुनपर्छ है। यो चाहिँ 2 3 4 5 6, ल यसरी नै हुनुपर्छ है। थाहा पाउनु भयो नि दिशा कसरी बन्छ भन्न सकिन्छ है। हेर त, मुख गुहामा खानेकुराहरू चाहिँ के भयो त, हाले खानेकुरा चपाएर र्यालसँग पचाउने कुरा भयो। त्यस्तै गरी दुईमा खाना नलीले खानेकुराहरू त्यहाँ पठाउने, भुँडीमा पठाउने काम गर्ने भयो। तिनमा भुँडीले चाहिँ त्यता के त पेरिस्टाल्सिस हर्मोनको कारण ग्यास्ट्रिक जुस उत्पादन गर्ने खानेकुरालाई पाचन गर्ने भयो। अर्को फेरि त्यही पाचन गरेको खानेकुरा साना आन्द्राले पोषक तत्त्व र पानीहरू सोस्ने भयो र बाँकीलाई ठुलो आन्द्रामा पुर्याउने भयो र ठुलो आन्द्रामा पाचन गरेका कुराहरू चाहिँ त्यसको स्टेप स्टेप हुँदै मलद्वारमा आउने भयो र मलद्वारमा आइसकेपछि चाहिँ के त है दिशा चाहिँ बाहिर निस्किने भयो है। बुझिन्छ है यो? ल। दिशा गर्दाको शरीर पोजिसन भनेको छ थोरै अगाडितर्फ झुकेर कुर्कुच्चालाई उचाल्यो भने दिशा निस्कने बाटो अर्थात् मलाशयदेखि मलद्वारको सिधा हुन्छ र सजिलै दिशा बन्छ निस्किन्छ भनेको छ। यो इम्पोर्टेन्ट छ है। हेर्नु त, दिशा गर्दा चाहिँ गर्दाको पोजिसन कस्तो हुनुपर्छ है। दिशा गर्दाको पोजिसन कस्तो हुनुपर्छ भन्दा थोरै अगाडितर्फ झुकेर कुर्कुच्चालाई उचाल्यो भने दिशा निस्कने बाटो अर्थात् मलाशयदेखि मलद्वारको भाग सिधा हुन्छ र सजिलै दिशा निस्कन्छ भनेर कण्ठ गर्नु। अर्को कुरा लेख्नु त अब है, अर्को लेख्नु ल ब्राकेटमा, कब्जियत भएको बेलामा है, ल कब्जियत भएको बेलामा दिशा गर्ने तरिका। कब्जियत भएको बेलामा दिशा गर्ने तरिका। ल लेख्नु त, कब्जियत भएको समयमा कब्जियत भएको समयमा दिशा गर्दा कब्जियत भएको समयमा दिशा गर्दा हल्का अगाडितर्फ झुकेको, हल्का अगाडितर्फ झुकेको र खुट्टा फटाएको हुनुपर्दछ। हल्का अगाडितर्फ झुकेको र खुट्टा फर्काएको हुनुपर्छ। ल के भनेर लेख्नुभयो?
कब्जियत भएको समयमा दिशा गर्दा हल्का अगाडितर्फ के अरे झुकेर खुट्टा त्यस पछाडि खुट्टा पछाडि के हो?
यस्तै खुट्टा फटाएको, फटाएको भनेको फाट्छ नि, खुट्टा फटाएको हुनुपर्छ।
कब्जियत भएको समयमा दिशा गर्दा हल्का अगाडितर्फ झुकेको र खुट्टा फटाएको हुनुपर्दछ।
ओके, यही भनेको है। त्यहाँनिर जस्तो इक्जाम्पलहरू त्यहाँनिर राखिदिएको छ नि, हो त्यस्तै भन्न खोजेको है। अर्को त पिसाब र दिसाको रूप, आकार र परिमाण भनेको छ, पिसाबको स्थिति है। अब हेर त, पिसाबको परिणाम र पिसाब गर्ने सङ्ख्यामा वातावरण र रोगको असर पर्छ। सामान्य अवस्थाको पिसाब र असामान्यको पिसाब भन्छ है। अब यो आउँछ, जस्तो सामान्य अवस्थाको पिसाबमा परिमाण कति हुन्छ, गन्ध कस्तो हुन्छ, रङ कस्तो हुन्छ, असामान्य पिसाबको अवस्थामा रङ कस्तो हुन्छ भनेर सोध्छ। यो एउटा यसबाट इम्पोर्टेन्ट क्वेसन हो यो पनि। ल हेरौँ त, अब सामान्य अवस्थाको पिसाब कस्तो हुँदो रहेछ है। अब सामान्य अवस्था भनेको नर्मल अवस्था हामीहरूको जस्तो भयो, असामान्य अवस्थामा कस्तो हुन्छ है। पहिला परिमाण हेर्नु त, एक दिनमा 1000देखि 1500 ml भइहाल्यो पिसाब गर्नुपर्छ भनेको हो। परिमाण चाहिँ त्यति हुनुपर्छ, 1000देखि 1500 ml सम्म हुनुभयो। अब असामान्यमा भयो भने असामान्य पिसाब एक दिनमा हेर्नु त 2000देखि 3000 वा सोभन्दा बढी धेरै पिसाब हुन्छ अरे। त्यो भइसकेपछि रोग लागेको छ भन्ने बुझिन्छ कि बुझिन्न भन्नु त? केही इन्फेक्सन भएको छ, केही रोग लागेको छ भनेर बुझिन्छ कि बुझिँदैन? मान्छे असामान्य अवस्था पिसाब त्यति भयो भने भन्नु त?
बुझिन्छ, बुझिन्छ।
बुझिन्छ नि त, किनकि हामी त नर्मलमा छैन भनेर बुझ्न पर्यो नि त। त्योभन्दा बढी भएको छ नि त उसलाई केही भइरहेको छ है, उसको पिसाब सामान्य छैन भनेर बुझ्न पर्यो नि है। त्यही भएर त्यस्तो भयो भने चाहिँ केही रोग छ भनेर बुझ्न पर्यो। अब सङ्ख्या हेर्नु त, सामान्य भयो भने यदि त्यो प्रयोगकर्ता चाहिँ सामान्य अवस्थामा छ भने उसले कतिचोटि गर्नुपर्ने हुन्छ त? एक दिनमा 4देखि 6 पटक त पिसाब गर्नै पर्यो। अब हेर्नु त, 10 पटक वा सोभन्दा बढी पिसाब आइरहेको छ, गरिरहेको छ भने त उसलाई त सन्चो छैन, रोग लागिरहेको छ, के भइरहेको छ भनेर चेकअप गर्न पर्यो भनेको है। अब सामान्य अवस्थामा पिसाबको सङ्ख्या भनेको एक दिनमा 4देखि 6 पटक हुन्छ। असामान्य पिसाब भनेको 10 पटक वा सोभन्दा बढी हुन्छ। अर्को छैन त, गन्ध कस्तो हुन्छ? सामान्य अवस्थामा पिसाबको गन्ध हुँदैन।
असामान्य अवस्थामा कडा है अमोनियाको गन्ध हुन्छ भनेर कण्ठ गर्ने। रङमा हेर्नु त, हल्का पहेँलो भनेको छ, यो यहाँ अलिकति यो उ छ है, मिलाएर बुझ्नु। यहाँ यो पहेँलोलाई हटाएर यसो भन्नु त, हल्का सङ्लो अथवा पहेँलो, हल्का सङ्लो अथवा पहेँलो कुनै रङ नभएको सफा हुन्छ। हल्का सङ्लो अथवा पहेँलो कुनै रङ नभएको सफा हुने भयो सामान्य अवस्थाको पिसाब भने असामान्य अवस्थाको धमिलो कडा र खैरो रातो हुने भयो। भयो।
भयो।
असामान्य पिसाब कस्तो हुन्छ भने धमिलो, कडा, खैरो र रातो आदि हुन्छ। ल अर्को हेर्नु त दिशाको स्थिति। पिसाब दिशामा खाएको कुरा र रोग आदिको असर पर्छ, त्यसकारण त्यस बेलाको स्थिति अनुसार आकार र रङ सङ्ख्या फरक हुन्छ। नर्सिङ केयर गर्ने बेलामा असामान्य अवस्थामा हुने दिशा कस्तो हुन्छ थाहा पाइराखौँ भनेको छ है। नर्सिङ केयर गर्ने बेलामा है सामान्य अवस्थामा दिशा कस्तो हुनुपर्छ भन्दा हेर्नु त, दिशा गरिरहेको छ भने उसले सामान्य अवस्थाको दिशा र असामान्य छ। सामान्य अवस्थाको दिशा कस्तो हुन्छ है, कम्तीमा पनि एउटा स्वस्थ व्यक्तिलाई सामान्य अवस्थामा छ भने एक दिनमा एकदेखि दुई पटक त गर्नै पर्छ, गरेन भने पनि त कब्जियत भएको रहेछ भनेर बुझ्न पर्यो है। एटलिस्ट एक दिनमा चाहिँ दिशा गर्नै पर्छ है, एक अथवा दुई पटक। अब कम भयो भने के हुँदो रहेछ भने त कब्जियत हुँदो रहेछ। अब रङ कस्तो हुनुपर्छ दिशाको भन्दा हल्का रातो मिसिएको खैरो रङको हुने भयो दिशा है। यता चाहिँ असामान्य यदि रातो दिशा रातो आयो, कालो आयो, सेतो आयो भने चाहिँ उसलाई सन्चो छैन भनेर बुझ्न पर्यो है। धेरै दिशा भयो भने के हुन्छ त प्रयोगकर्तालाई?
डायरिया।
हो, डायरिया हुन्छ है, डायरिया हुन्छ। धेरै दिशा भयो भने डायरिया हुन्छ है। सङ्ख्या दिशा कस्तो हुनु पर्यो भने एक दिनमा एकदेखि दुई पटक गर्नै पर्यो। कम भयो भने कब्जियत, धेरै भयो भने डायरिया भइहाल्यो। दिशाको कलर भनेको हल्का रातो मिसिएको खैरो रङको हुने भयो। यता चाहिँ रातो, कालो, सेतो आदि भएको हुने भयो। ल यसो गरौँ है, तपाईँहरू यहाँ यो वाला यो कण्ठ गरिदिनु त है। यो दिशा कसरी निस्किन्छ भने यो भागहरूको कामहरूको लेख्नु, कण्ठ गर्नु, पढ्नु, अनि यो चाहिँ कण्ठ गरिदिनु है, यो कण्ठ गरिदिनु, अनि यताको पनि याद गर्नु। अब यो तपाईँहरूलाई चाहिँ यो यसो यो चाहिँ थोरै हेर्नु होला, यो चाहिँ हेर्नु, अनि यो चाहिँ म भोलि होइन सन्डे पढाउँछु है।
हस्।